दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदको बैठक अन्यल छ। रवि लामिछानेको गृह मन्त्रालयको टेबलमा तीनवटा फाईल खोल्ने तयारीमा छन्।
तीनटा फाईल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। सिंहको जस्तो मुटु भएको मान्छेले फाईल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको।
ती तीनवटा फाईल मैले खोलेँ भने धेरैजना नेताहरू जेलमा जान्छन्, तर ती फाईल खोल्न मुटु दरिलो चाहिन्छ, फिस्टे चराको मुटुले काम छैन भन्दै आफ्नो छातीमा हात राख्दै आफूतिर औँला फर्काउँदै रवि लामिछानेले चुनौती दिएका छन्। पुराना राजनैतिक दलका नेताहरू त्यसै कारणले रवि लामिछानेसँग थर्कमान हुन्छन्, डराएका छन्। रवि लामिछानेलाई सङ्कटको घेराबन्दीमा पार्नुको कारण यति हो, अरू केही छैन। रवि लामिछानेलाई उन्मुक्त भएर फाइल खोल्न दिइयो भने धेरै नेताहरूको जेलवास हुन्छ। रवि लामिछानेले आफै खुलासा गरेको कुरा हो यो। यो खुलासा गर्नुपर्ने परिस्थितिको सृजना रवि लामिछानेले गराएको होइन, स्वयं नेताहरूले गराएका हुन्। आफू विरुद्धको परिस्थिति यो बनाइरहेका छन् नेताहरूले। रवि लामिछाने राजनीतिमा प्रवेश नगर्दै उनले बारम्बार नेताहरूलाई खबरदारी गर्दै आए। नेताहरू सत्मार्गमा चल, जनताको हितमा काम गर, देशको हितमा काम गर। सञ्चार क्षेत्रबाट सञ्चारकर्मीहरूले, सञ्चार माध्यमहरूले नेताहरूलाई खबरदारी गर्दै आएका हुन्। मलाई सम्झना छ, एउटा पत्रिकाले लेखेको भ्रष्टाचार सम्बन्धी समाचारलाई सङ्केत गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, सम्पादकहरूको मुटु हुँदैन, मुटु नभएका सम्पादकहरू। भ्रष्टाचार विरुद्धमा लेख्ने सम्पादकलाई मुटु नभएको सम्पादक भनेर केपी ओलीले ललकार्नु भएको थियो। केपी ओलीले साह्रै दरिलो मुटु बनाएर सायद गिरिबन्धु टी स्टेट प्रकरणलाई अहिलेको अवस्थामा पुर्याइदिनु भएको छ। अहिले गिरिबन्धु टी स्टेट प्रकरणले केपी ओलीलाई सडकमा निस्किन नहुने, अनुहार लुकाएर हिँड्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। कसको कारणले भयो यो? नेकपा एमालेका कार्यकर्ताहरूले गराएको त होइन यो, नेकपा एमालेका नेताहरूको कारणले भएको त होइन यो, स्वयं केपी ओलीको कारणले गर्दा यो भयो। सबैभन्दा चर्चित प्रधानमन्त्री, सबैभन्दा लोकप्रिय प्रधानमन्त्री, एमालेको 9 महिने सरकारका प्रधानमन्त्री भनेर चर्चाको शिखरमा पुगेका दिवंगत नेता मनमोहन अधिकारीको नेतृत्वको मन्त्री परिषदले बीजारोपण गरेको रहेछ गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना गर्ने काम। त्यसमा केपी ओली गृहमन्त्री, माधव कुमार नेपाल परराष्ट्र मन्त्री र मनमोहन अधिकारी प्रधानमन्त्रीका सल्लाहकारको रूपमा रहेका थिए ईश्वर पोखरेल। यी सबै नेताहरूको अकर्मण्यताको परिणाम केपी ओलीले कानुन बनाउन पुग्नुभयो। कानुन बनाएरै गिरिबन्धु टी स्टेट प्रकरणलाई आफ्नो हितमा तान्ने। कानुन बनाएपछि बिचौलियाहरूबाट त पैसा आउने भयो। अकुत सम्पत्ति कहाँबाट कमाए नेताहरूले? हामी बारम्बार प्रश्न उठाउने गर्छौँ, तपाईँहरूको उद्योग के हो, तपाईँहरूको व्यापार के हो, तपाईँहरूको जागिर के हो, कहाँबाट तपाईँहरूले कमाउनु भयो पैसा? गिरिबन्धु टी स्टेट, महाकाली सन्धि, ओम्नी प्रकरण, गोकर्ण रिसोर्ट, यस्तै यस्तै प्रकरणहरूबाट अकुत धन कमाइएको छ, अकुत सम्पत्तिको मालिक बनिएको छ। अनि समाजमा अनुहार देखाउन नबन्ने नालायक राजनीतिक व्यक्तित्व बन्न पुगिएको छ। देशलाई धराशायी बनाइएको छ, जनतालाई कङ्गाल बनाइएको छ। अवस्था यही हो। यही नै अवस्थाहरूलाई रवि लामिछानेले सङ्कलन गरेर राखेका छन्। यो गर्जन रवि लामिछानेबाट किन आयो? कसको लागि आएको? गगन थापाहरूको लागि, शेरबहादुर देउवाहरूको लागि। गहिरिएर अध्ययन गर्ने हो भने केपी ओलीहरूको लागि पनि हो, माधव कुमार नेपालहरूको लागि पनि हो। जसले यी अकर्मण्य काम गर्नुभएको छ नेताहरूले, मम भनेर आफ्नो छाती छाम्ने हो। छाती छाम्ने रवि लामिछानेले मलाई पनि नङ्ग्याउँदैछ, रवि लामिछानेले मेरो पनि फाईल तयार गरेर राखेको छ। आज खोल्न नदिनुस् रवि लामिछानेलाई, भोलि खोल्न नदिनुस् रवि लामिछानेलाई, तर रवि लामिछानेले एक दिन यी फाइलहरू खोल्छ, कुनै न कुनै दिन खोल्छ। रवि लामिछानेले खोलेन भने अरू कोही पात्र आएर पनि ती भ्रष्टाचारका फाइलहरू खोल्छ। ती फाइलहरू खुले भने नेताहरू सबैको बास जेलबास नै हुन्छ। जेलबास हुन्छ भन्ने त्रासकै कारणबाट गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्रीले मिल्नै खोजेको विषयलाई पनि थलोमै पुगेर कचिङ्गल सिर्जना गरेर यदि संसद सुचारू भयो, सहकारीहरूको छानबिन गर्ने सहमति बन्यो, निश्चित सहकारीहरू छानबिन गर्ने सहमति बन्यो, रवि लामिछानेको नाम किटानी गर्न पाइएन भनेपछि ती तत् दुईवटा सहकारीहरू लेख्नुपर्छ, सुप्रिम सहकारी र गोर्खा मिडिया प्राली। यी दुईटाको सम्बन्ध के हो? निशाना त्यति छ। अहिले भर्खरै मात्र चर्चामा आएका यी दुईवटा सहकारी हुन्। गगन थापा जस्तो नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले देखेन दुईजना ठुला ठुला सहकारी ठगहरू जेलमा छन्। सुधीर बस्नेत सहकारी प्रकरण गगन थापालाई चासो छैन, इच्छाराज तामाङ सहकारी प्रकरण गगन थापालाई थाहा छैन, केवल रवि लामिछानेमाथि औँला ठड्याएको छ। जीबी राईमाथि औँला ठड्याउँदैन गगन थापाले, रवि लामिछानेमाथि औँला ठाडो गराएको छ। जीबी राईलाई जसरी हुन्छ उभ्याउ, अहिले संसदमा उठ्नुपर्ने आवाज यो होइन। गृहमन्त्री, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषदका सदस्यहरू जीबी राई कहाँ छन्? जीबी राईलाई कानुनी कठघरामा ल्याऊ, तिमीहरूको नैतिक दायित्व हो, होइन भने राजीनामा गर। सडकमा नाराबाजी गरून्, संसद अवरोध गरून्, संसदमा चर्को आवाज गरून्, त्यतातिर आवाजै छैन। गृहमन्त्री रवि लामिछाने राजीनामा देऊ। गृहमन्त्री रवि लामिछाने विरुद्धमा सहकारी ठगी सवालमा छानबिन गरौँ। जता प्रमाण छैन त्यतैतिर निशाना छ। यसले के सङ्केत गरिरहेको छ? नेपाली काङ्ग्रेस गन्तव्यविहीन छ, दृष्टिविहीन छ, उसले बाटो भेट्टाइरहेको छैन, बाटो पहिल्याउन उसले सकिरहेको छैन। त्यसै कारणले एउटा रविका विरुद्धमा लागिरहेको छ। सबैले बुझेको कुरा हो, रविको विरुद्धमा नेपाली काङ्ग्रेस किन लागिरहेको छ, गगन थापाहरू किन कुर्लिरहेका छन् रवि लामिछानेको विरुद्ध? सत्तामा पुग्ने हुटुटी छ। जबसम्म सत्तामा थियो नेपाली काङ्ग्रेस, प्रचण्ड प्रधानमन्त्री रहे पनि नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रचण्डले सरकार चलाइरहेका थिए। त्यो बेलामा नेपाली काङ्ग्रेसले उठ भने उठ, बस भने बसको अवस्थामा प्रधानमन्त्री प्रचण्डको स्थिति थियो। त्यो स्थितिबीच नेपाली काङ्ग्रेसका महामन्त्रीहरू लगायत शेखर कोइराला उहाँहरू जसरी शेरबहादुर देउवाको नेकपा माओवादी केन्द्रसँग सत्ता गठबन्धन गर्ने जो कार्यशैली थियो, त्यो कार्यशैलीको विरुद्धमा आक्रामक ढङ्गले प्रस्तुत भएर गइरहेका थिए, ताकि शेरबहादुर देउवा नेतृत्वको जो सत्ता गठबन्धन थियो त्यो सत्ता गठबन्धनलाई जसरी हुन्छ सत्ता गठबन्धनबाट बाहिर निकाल्ने गगन थापाहरूको जोड बल थियो। किन थियो त्यो जोड? के को लागि त्यो जोड भएको थियो? त्यही जोडको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायत प्रधानमन्त्री पुष्पकमल दाहाललाई असहज परिस्थितिको सिर्जना गराउने, बोल्न नहुने अभिव्यक्तिहरू बोल्ने, गलत पात्रहरूलाई जेलबाट रिहाई गराउनको निम्ति सिफारिस गर्न लगाउने, भ्रष्टाचारीहरूलाई जेलबाट छुटाउन दबाब दिने, भ्रष्टाचारमा मुछिएकाहरूलाई कानुनी कठघरामा उभ्याउनै नदिने, अझ प्रहरीमा बयान समेत गराउन नदिने। सीआईबीले अनुसन्धान गरिरहेको छ, अनुसन्धान प्रभावकारी ढङ्गले अगाडि बढाइराखेका बेला सीआईबीका पदाधिकारीहरू परिवर्तन गर्न लगाउने, यस्ता खालका गतिविधिहरू नेपाली काङ्ग्रेसका तर्फबाट दबावमूलक ढङ्गले प्रधानमन्त्री प्रचण्डलाई पर्दै गएपछि प्रधानमन्त्री प्रचण्डले गर्ने के त? गठबन्धन फेर्न परेन, अब नेपाली काङ्ग्रेससँग सहयात्रा हुन सक्दैन, फेर्नुभयो। फेर्दाखेरि रवि लामिछानेको सहकार्य हुन पुग्नु स्वाभाविक हो। रवि लामिछाने सहकार्यमा जाँदा बित्तिकै रवि लामिछाने विरुद्ध औँला ठाडो।
यो नेपाली काङ्ग्रेसको अवसरवादी राजनीति कहिलेसम्म? यस्तो अवसरवादी राजनीतिक चरित्रले लोकप्रियता हासिल हुन सक्दैन। अवसरवादी राजनीतिक चरित्रले बन्ने अलोकप्रिय नै हो, शङ्काको घेरामा फस्ने नै हो, सङ्कटमा फस्ने नै हो। यसले नेपाली काङ्ग्रेसलाई समाप्तिको दिशातिर पुर्याइरहेको छ। आगे नेपाली काङ्ग्रेसका नेताहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।